मलाई रिस उठिरहेको छ अघिदेखि, दिमाग खराब गरिरहेको छ के यार।
के रिसाउनु पर्यो यसमा? रिसाउनु पर्ने कुरा के छ?
दिमाग खराब मान्छेको एउटा प्लानिङ काम काज एकातिर कुम्लो बोकी ठिमीतिर, मान्छेको सोचाइ एक एउटा बाटोमा हिँडिरहेको छ अनि मान्छे
अनि बच्चा दियो नि त, अनि बच्चा चाहियो भने
के बोले भाइ? के बोले?
अनि अरू मान्छेले बिहा गरेपछि एक वर्षमा कति रमाइलो हुन्छ।
कस्तो रमाइलो। अनि के हजुर
यसरी नै तिम्रो 2-3 महिनासम्म केही फिलै हुँदैन होइन, त्यसपछि तिम्रो अलिअलि पेट सेट यस्तो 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 हुन्छ नि, त्यत्रो पेट भएपछि तिमीलाई खाना पकाउने। हेलो गाइज, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. धेरै समय भइसकेको थियो हजुरहरूसँग म आउनु पाएको पनि थिएन, कार्यव्यस्तताको कारणले गर्दा भिडियो पोस्ट पनि गर्न पाएको थिएन। आज चाहिँ तपाईँहरूको लागि लिएर आएको छु यस्तो मसलेदार भिडियो लिएर आएको छु होइन, तपाईँहरूलाई रमाइलो पनि लाग्ला, मनोरञ्जन पनि लाग्ला त्यो भिडियोले। अब कतिपयले अब कस्तो लाग्छ तपाईँहरूलाई भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। आज चाहिँ मैले कस्तो भिडियो लिएर आएको छु भने हुन्छ नि, हाम्रो त बिहा गरेको 4 वर्ष भइसक्यो नि त। अब 4 वर्ष बित्दा पनि अब होइन, अहिले हाम्रो प्लान चाहिँ छैन कि बेबी प्लान हामीले अहिले गरेका छैनौँ होइन, अब त्यो सोचेको छैनौँ नि त, भर्खर अब धेरै उमेर पनि भएको छैन, लङ टाइम हामीसँग अझै थुप्रो समय छ नि त। त्यही भएर अनि आज म चाहिँ उसले अहिले अब प्लानभन्दा बाहिरको कुरा हुन्छ नि त, अनि म के भन्छु भने अब हाम्रो यत्रो भइसक्यो बिहा गरेको, जसरी नै मलाई बेबी चाहिन्छ, मलाई बच्चा चाहिन्छ, अब हामी बच्चा बनाउनु पर्छ भन्ने टाइपको भिडियो बनाउँछु होइन। उसलाई भन्छु कि कन्भिन्स गर्ने हुन्छ नि, I will try to convince। उसलाई त अब थाहा छ नि त हाम्रो प्लान छुट्टै छ, के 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 गर्ने प्लान छ त्यसपछि भन्ने सोचेका छौँ नि त। अनि म चाहिँ आज होइन जसरी नै बच्चा चाहिन्छ ए भनेर जिद्दी गर्छु क्या। हेरौँ है कति बेलासम्म उसले उसको रियाक्सन चाहिँ के हुन्छ होइन, कस्तो भन्छ उसले कति बेला। अब चाहिँ उनको पनि आउने बेला भइसक्यो होइन, सामान ठ्याक्क किन्दै थिइन् कि, अनि मैले चाहिँ इमर्जेन्सी काम पऱ्यो मेरो, छिट्टो रुममा जानु पऱ्यो यार, मेरो त्यहाँ फोन आइरहेको छ होला भनेर मोबाइल चार्ज लगाएको थिएँ कि यहाँ रुममा, त्यही भएर अनि म चाहिँ छिटो आएँ। ठ्याक्क पर्दा पछाडि चाहिँ मैले यस्तो मोबाइल लुकाएको छु क्या, झ्यालको कापमा यस्तरी राखेर होइन। हेरौँ है मोबाइल देख्यो भने त फेरि सबै चौपट हुन्छ होइन। ल हेरौँ, अब आउँछिन् होला एकछिनमा, तल पुगेको छु भन्दै थिइन्, हेरौँ है। आयो आयो, आउँदैछु भने।
कति के हो, आउने घरमा आउने हतार हुन्छ हजुरलाई त, एकछिन पनि पर्खिसेन त।
त्यस्तो होइन कि हतार होइन कि हाल्यौ
ब्लाउजको चेन हाल्नु चाहिँ कति हतार आएर गर्छ। अँ हालेँ नि, त्यो कि बल्ल बन्यो कि धेरै पछि चेन निस्किएको थियो कि त्यही भएर।
के भिड रहेछ, म राखिदिन्छु, म राखिदिन्छु,
किन
किन म राखिदिन्छु भनेर राख।
भोक लाग्यो कि बरु केही खाजा खाउँ न, यस्तो भोक लाग्यो म त सँगै खाजा खाउँला सोचेको थिएँ, हजुर चाँडो चाँडो आइहाल्छ।
के खाने खाजा?
अनि
तिमीसँग एउटा इमर्जेन्सी कुरा गर्नु छ कि
के इमर्जेन्सी
हुन्छ नि, बुढाबुढीको बिचमा के के इमर्जेन्सी कुरा हुन्छ, के के इमर्जेन्सी कुरा हुन्छ, गर्नु परेन
भन्छ नि त, अनि के इमर्जेन्सी कुरा?
इमर्जेन्सी कुरा भन्नाले यस्तो क्या, हामीले बिहा गरेर कति वर्ष भन्नुभयो?
4 वर्ष हुन्छ अब।
4 वर्ष। अनि अरू मान्छेले बिहा गरेपछि एक वर्षमा कति रमाइलो हुन्छ,
कस्तो रमाइलो। अनि के कस्तो रमाइलो, कस्तो रमाइलो आयो एक वर्षमा।
कस्तो रमाइलो, रमाइलो हुँदैन अनि बुढाबुढीको बिचमा कस्तो रमाइलो हुन्छ।
अनि हाम्रो पो रमाइलो भइरहेछ त, अनि के
त्यस्तो भने होइन कि,
सिधा सिधा भन्छ नि त, अनि कस्तो रमाइलो, के रमाइलो, घुम्न जाने भने पैसा हुँदैन, अनि के रमाइलो, अनि अरू त अरू के रमाइलो छ र?
त्यस्तो भने होइन कि जस्तै हुन्छ नि त, चट्ट बिहा गर्छ नि र अनि एक वर्षमा हामी त कति हेर न बोरिङ के, जहाँ जहाँ भने नि बुढाबुढी मात्र टुचुक्क गयो, यता यसो हुन्छ नि चट्ट फ्यामिलीमा खाना खाउने नि दुईजना मात्र टुसुक्क बस्यो।
अनि मान्छे अब खोजेर ल्याउनु त, अनि
मान्छे खोजेर कसले भनेको तिमीलाई?
अनि के, अनि के,
यस्तो गरौँ कि हामी पनि, हेर न हामीलाई कति झ्याउ लाग्दैन, दुईजना मात्र जहाँ जहाँ भने नि दुईजना टुटुक टुटुक हिँड्यो, खाना खाउँ भने पनि
अनि के गर्नु त, अनि मान्छे यति छौँ अनि हामी कोही छैन, अनि अब के खोजेर ल्याउनु त बजारबाट? अच्छा म कुरा गर्छु।
मान्छे खोजेर ल्याऊ कसले भन्यो। जस्तै हेर खाना पकाए पनि यति पकाउनु पर्छ होइन, खाना पनि दुईजना मात्र क्या, दुईजना खाए मिठो भयो भने खायो, नमिठो भने खायो।
अनि के कुरा, अनि भोक लागिरहेछ कि खाजा खाउँ कि बरु यार, झ्याउ लाग्छ मलाई त, खाजा बनाउँछु है म, करेन्ट चौचौ बनाउँछु करेन्ट।
बस्ने आया बस्ने एउटा कुरा छ भने इमर्जेन्सी कुरा इम्पोर्टेन्ट।
अब भन्छ नि त छिटो, अनि इमर्जेन्सी भनेको छ अघिदेखि, के एक कुरा घुमा घुमा छ, अनि भन्छ नि त, अनि मान्छेलाई भोक लागिसक्यो, अघि उता खाउँला भने कि यता आइहाल्छु हजुर।
यहाँ सुन, तिमी भनेको रिसाउने मान्छे होइन, तिमी जस्तो मान्छे रिसाउने हो, यस्तो बुढी राम्री राम्री भएर अनि कहाँ ल
नार्दा उता गइसक्यो छ्या भन्छ नि त, अनि के राम्री राम्री,
अनि राम्री छैन तिमी, तिमी आफूले आफूलाई राम्रो लाग्दैन?
अनि म सधैँ यस्तै त हो नि, कि राम्री बनाएको छु र अहिले
तिमीलाई राम्री छु जस्तो लाग्छ कि नै लाग्दैन?
ठिकै।
मलाई त राम्री लाग्छ तिमी।
अँ ल भन्छ नि त, अनि के हो,
ल सोच त, तिमी यति राम्री छौ होइन, अनि यति राम्रो मान्छेले अनि
अनि के कुरा घुमा घुमाइ घुमा घुमाइ भन्छ न डाइरेक्ट रूपमा,
तिमी मान्दैन होला
कस्तो मान्दिनु होला, पहिला भने पो हुन्छ
भनौँ, मान्छौ?
भन्छ नि त। अनि प्रमिस त गर्दिनँ पहिला भन्छु नि मान्छे कस्तो भन्नु त पर्यो, म प्रमिस चाहिँ गर्दिनँ भन्छु न पहिला।
प्रमिस भन न, प्रमिस गर ल, प्रमिस गर नि त। होइन त्यस्तो त्यो यस्तो पनि होइन, सामान्य कुरा क्या त्यो त, ए पुरै आकाश पाताल एक गर्ने कुरा नि भनेको छु र मैले तिमीलाई पनि कहिले भनेको छु?
ल ल ल ल ल मान्छु मान्छु म मान्छु मान्छु। ए खालि दिमाग खराब बच्चा के नचाहिने नचाहिने कुरा गरे, दिमाग खराब मान्छेको दिमाग खराब भइरहेको छ अघिदेखि।
न
मजाक मजाक मान्छेलाई सिरियस कुरा भनेको छ, अघिदेखि घुमाएछ मजाक गरे।
नचाहिने कुरा हुन्छ त नि। एक्लै अब कहिलेसम्म एक्लै बस्ने त? दुईजना मान्छे टुच्चुक्क बस्ने, कहीँ जाने भने घर भात पकाउने, यति यति पकायो खायो,
अनि यति पकाएछ नि त, अनि भने जस्तो हुन्छ त अनि अहिले
कस्तो भने भने जस्तो भइहाल्छ नि।
बच्चा भन्ने बित्तिकै बजारबाट किनेर ल्याएर यहाँ उ गर्ने हो नि त। अनि बच्चा के मान्छेको प्लानिङ एक छ अनि अर्को अर्कै कुरा गर्छिन्छ।
ए बाबा, प्लानिङ बच्चा जन्माउने प्लानिङ हुनुपर्छ, बच्चा जन्माउने नि तिमी केही गर्नुपर्छ, जन्माइ मात्र दिएको।
जन्म मात्र दियो हजुर जन्मेछ नि त, त्यसो भए जन्माउनु मात्र भएपछि कति गाह्रो हुन्छ मान्छेलाई थाहा छ। हरेक कुराहरू त्यो जन्माउने मात्र कुरा होइन नि त।
ए अब मैले जन्माउने भए त म तिमीलाई फोर्सै गर्थेन त।
खराब यार मान्छेको एउटा सोच हुन्छ, एउटा विचार हुन्छ, खालि अहिले बिचमा आएर पहिल्यै भने होइन हाम्रो प्लानिङ अर्कै।
त्यस्तो होइन क्या बुढी, यस्तो हो नि त। प्लानिङ भन्ने कुरा त बनाउने नै आफूले।
अनि अहिले अनि आज हजुरलाई कसले भनेर अनि मान्छेको
आज कसले भने नि बिहा गरेको 4-4 वर्ष भइसक्यो, अनि जो पनि त भनिहाल्छ नि।
जो पनि भने अब अरूको लागि जन्माउने हो, जो पनि भने भन्दैमा दुनियाँको लागि जन्माउने, दुनियाँको लागि भने भन्दैमा हाम्रो आफ्नो लागि जन्माउने त पहिला अवस्था ठिक हुनु पर्यो, परिस्थिति ठिक हुनु पर्यो, अनुकूल एउटा समय हुनु पर्यो नि।
हाम्रो लागि जन्माउने नि, हामी आफ्नो लागि जन्माउने नि। यस्तो हो क्या अवस्था परिस्थिति, तिमीलाई के चाहियो भन्नु त गर्ने म छँदैछु।
हजुरले गर्सिया छ यत्रो धेरै, भर्खर त बिरामी भएर निको भएको छ हजुरलाई होइन, यत्रो धेरै लोन छ हाम्रो, वातावरण हरेक कुरा ठिक छैन, अनि अहिले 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 जन्माएर हुन्छ त? सोच्ने रहेछ यत्रो पढेको मान्छे।
लो नि म गरिहाल्छु नि भने कि त्यो सब जिम्मेवारी मेरो हो नि।
अँ गरिहाल्छिन्छ त्यही त भने जस्तो सजिलो छैन नि त। कति धेरै कुराहरू गर्नु छ अहिले, हाम्रो उमेर पनि त त्यस्तो बितिसकेको छैन नि यार, बच्चा गर्नै पर्छ भन्ने टाइम छ त होइन र भने टाइम छ नि होइन। अहिले त मान्छेहरू हाम्रो साथीहरू पढिरहेको छन् कलेज पढ्ने टाइममा नचाहिने कुराहरू गर्छिन्छ क्या।
अँ हुँदैन हुँदैन हुँदैन, हामीलाई नै अहिले हुनुपर्छ, बच्चा चाहियो हामीलाई। कहाँ त्यस्तो टाइम छ, यो छ, भोलिको दिनमा के हुन्छ के हुन्छ के थाहा, त्यस्तो हुँदैन। यहाँ सुन, एउटा कुरा सुन, राम्रोसँग सुन, बुझ पहिला राम्रोसँग कुरा म के भनिरहेको छु राम्रोसँग सुन्न, राम्रोसँग बुझ। सुन यहाँ सुन न, यस्तो चाहियो क्या हामीलाई। कस्तो भने आज जन्माएपछि हामी सँगसँगै हुर्किन्छ। हेर हामी अहिले कति वर्ष भयो, हामीलाई अब 40 वर्ष हुन्जेलसम्म त ऊ 20 वर्षको हुन थाल्छ, बल्ल आफ्नो एउटा साथी जस्तो हुन्छ। अनि तिमी 50 वर्ष भइसक्यो, छोरो जम्मा बल्ल 15 वर्षको भएपछि त कुरै मिल्दैन नि, तालमेलै मिल्दैन नि। ल सोच त एकचोटि राम्रोसँग सोच न,
तालमेल मिलाउनुको लागि हरेक कुरा मिलाउनु पर्छ नि त। त्यसको त्यो राम्रो पक्ष होला भले, नराम्रो पक्ष कति धेरै छ नि त।
के नराम्रो पछि छ।
अवस्था यस्तो छ अहिले, आर्थिक अवस्था, आर्थिक मन्दी छ।
अरे यार कस्तो कस्तो मान्छेले त हुर्काएर कत्रो कत्रो बनायो।
कस्तो कस्तो मान्छेले हुर्काए त्यही अनुसार हुर्काउन सक्छ नि, थाङ्नामा हुर्काउन सक्छ नि हो त अहिलेको बच्चाहरूलाई।
थाङ्नै हुर्क्यौँ हामी, थाङ्नै हुर्क्यौँ।
हामी हुर्क्यो भनेर हुँदैन नि त। अहिलेको अब सबै कुराहरू दिनु पऱ्यो। मलाई त धेरै कुराहरू गर्नु छ बच्चाको लागि, अहिले म जन्माउँदैन त्यस्तो
त्यो बच्चाको लागि केही होइन, तिमी जन्माइ मात्र दियो, केही गर्नु पर्दैन, सब म गर्छु क्या। ए दिसा पिसा त्यो गरेको मै दिउँला क्या बरु, बुझ्यौ नि?
भन्ने मात्र अहिले भन्ने मात्रै हो कि त्यो हजुरले।
डाइपर साइपर चेन्ज गर्नेदेखि लिएर
हजुरलाई बच्चादेखि नै इरिटेट हुन्छ, यति रुन्छ, सुत्न नि दिँदैन, सुत्न नि दिँदैनन् एउटै कोठामा।
आफ्नो बच्चादेखि कसैलाई इरिटेट हुन्छ के भयो त? अनि पालो पालो गर्ने, आधी घन्टा तिमी आधी घन्टा म, बुढाबुढी भए के काम?
ए खालि नचाहिने कुरा नगर्छु कि यार, मलाई दिमाग खराब भइरहेको।
यहाँ
पहिला चाहिँ होइन दुई अब अबको 3-4 वर्षभित्र जन्माउने सबै कुराहरू भने, अहिले चाहिँ अहिले अहिले भन्ने बित्तिकै त्यो बजारबाट ल्याएको गुडिया जस्तो हो र भने।
के बजारबाट ल्याएर पनि त अनि बच्चा मान्छेहरू साथीहरू यहाँ मलाई कति भनिरहन्छन् बच्चा खै हिक्मत चाहियो, छोटा हिक्मत भन्छन्, चाहिएन नि
अँ ल्याउँछु, रिस उठ्छ मलाई। साथीको लागि जन्माइसिने हो त होइन, साथीको लागि जन्माइसिने हो। आज साथी छ र अहिले हाम्रो अवस्था यस्तो भएको छ, भोलि बच्चाले बिरामी भएपछि साथी आउने हो।
त्यो भनेर हुँदैन कि हामीले एकचोटि राम्रोसँग सोच्नु, हरेक कुरालाई पोजिटिभ नेगेटिभ मात्र सोचेर हुन्छ, पोजिटिभ पनि सोच न।
हजुर पनि त मेरो कुरा बुझ्दिनँ नि त, हाम्रो प्लानिङ त्यो थियो नि त, प्लानिङ एउटा थियो,
यस्तो हो क्या त्यो प्लानिङ भन्दा पनि सुन, यहाँ सुन पहिला। हामी हेर 40 वर्षको हुँदा छोरो 20 वर्षको भइसक्छ, छोरी 20 वर्षको भइसक्छ, एउटा फ्रेन्ड जस्तो हुन्छ।
त्यही मात्र कुरा गर्छिन्छ क्या मलाई।
अनि चट्ट हामीलाई पनि हेर न आजभोलि कति
ल ल ल ल ल ल हुन्छ, पछि मलाई चाहिँ केही नभन्नु, ल ल हुन्छ। रिस उठिसक्यो दिमाग खराब। मान्छेको प्लानिङ एउटा छ, 3-4 वर्षपछि जन्माउने, आफ्नो अरू केही कुरा अवस्था राम्रो होस्, आर्थिक अवस्था राम्रो होस्, हाम्रो पढाइ सकियोस्
अब यहाँ रिसाउनु पर्ने कुरा के छ यसमा?
भनेको झन्। अनि अहिले आएर सबै चौपट हुन्छ, केही पनि गर्न दिँदैन। सब दुईजना त छ हामीहरू, घरमा कोही छैन, बच्चाकै पछि लाग्नुपर्छ, हामीले सब गर्नुपर्छ। न पढाइ हुन्छ, न कमाइ हुन्छ, न मैले केही काम गर्न मिल्छ, त्यो हो नि त होइन। बच्चालाई त आफ्नो त आफ्नो ब्लड आफूबाट एउटा हुन्छ नि त, नयाँ मान्छेले मान्छे जन्माउनु भनेको त्यो ठुलो कुरा हो नि त। थाहा छ मलाई पनि, रहर त लाग्छ अब।
अनि रहर लागिरहेको रहेछ त।
ए खराब यो मान्छेले त दिमाग खायो कि रहर लाग्यो, रहर लाग्यो भन्दैमा आउँदैन नि त यार, बुढो कस्तो कुरा गर्छ त।
रहर त लागिरहेको रहेछ त,
रहर लाग्यो भनेर हुँदैन नि त। अनि अरू कुराहरू रहर लागिरहेछ र
रहर त लागिरहेको रहेछ। ल अब जन्माउने
अँ जन्माइसी, अहिले जन्माइसी त यहाँनिर जन्माइदिउँ, यहाँनिर जन्माइदिउँ अहिले। अनि के अहिले जन्माउनु त अनि कस्तो कमेडी कुरा गर्छिन्छ कि लाइफ।
मतलब भनेको प्लानिङ गर्नु भने नि त।
अनि के अहिले जन्माउन, अहिले यहाँनिर जन्म कुखुराले फुल पाले जस्तो गर्ने भए त मान्छे कति धेरै जन्माउँथ्यो होला। नचाहिने हाँसो हाँसो लाउने रिस उठ्ने कुरा गर्छिन्छ कि दिमाग। अब अहिले जन्माउन अरे।
यस्तो के सुन भन्न खोजेको, अब हामी अब जन्माउने प्लानिङ गर्ने त।
अनि गर्छु नि त प्लानिङ, अनि भइहाल्यो त। एउटा प्लानिङ थियो अहिलेसम्मको। दिमाग खराब भइरहेको छ। राम्रोसँग सोचेको एकचोटि मलाई रिस उठिरहेको छ, भोक लागिरहेको छ मलाई। लास्ट अघि पनि खाजा खाइनँ मैले, खाजा खाउँ बरु हिँड्छु, पकाउँछु म, के पकाउने,
पकाउने भन्दा नि छोरो जन्माउने।
खालि रिस उठ्छ यार,
के रिस उठ्छ रे यसमा, के छ र त्यस्तो रिसाउनु पर्ने?
लाज लाग्दैन?
सुन एउटा कुरा सुन, हेर आफै यस्तो सोच चट्ट तिमीलाई भोलि रिस उठेन मम्मी
आफू त महादेव कसले देला वर भने जस्तो आफ्नै त्यस्तो हालत छ। ए रिस उठ्छ, कामकाज अर्कै छ,
यस्तो भन्ने क्या, म यहाँ सुन मम्मी के भयो नरिसे न मम्मी, यस्तो यस्तो गरेर हेरेर सम्झ्यो त एकचोटि।
खालि दिमाग खराब।
झ्याउ लागेर तिमीलाई बोर लाग्यो मम्मी झ्याउ नलागेछ त भनेको सम्झ्यो त एकचोटि। सानो बच्चा कति क्युट हुन्छ,
क्युट त भइहाल्छ नि,
म जस्तै जन्मियो भने अझ
जस्तो जन्मेपछि मात्र क्युट, म जस्तो जन्मे चाहिँ नक्युट।
है तिमी जस्तो जन्मियो भने क्युट भइहाल्छ नि, म जस्तो जन्मियो भने ह्यान्डसम, तिमी जस्तो जन्मियो भने क्युट।
त्यो कुरा नगरौँ कि यार, अहिले अर्कै छ कि रड गरेर हरेक कुराहरू हुँदैन नि त लाइफमा, कति धेरै कुराहरू छ कि एउटा एउटा होइन, अनि चाहिँ हरेक कुराहरू एउटा सोच्छु न, फिजिकल हरेक कुराहरू।
अब तिमी कन्भिन्स भएको जस्तो भन क्या, त्यस्तो होइन क्या बुढी, त्यो त म गरिहाल्छु नि भने कि मान्छे जस्तो आउँछ जस्तो पर्छ त्यस्तै टर्छ के, हो कि भन न।
ल ल म के भन्नु अब यार, योभन्दा अघि त केही
छोरा त ल एकचोटि सम्झ्यो ल, एकचोटि इमेजिन गरेर, केही नसोच, एकछिन इमेजिन गर्दा यहाँ यता म हिँडिरहेको, त्यसमा तिमी यता तिमी हिँडिरहेको, बिचमा यस्तो बच्चा दुइटाको हात यस्तरी समातेर टक टक हिँडिरहेको सम्झ्यो त कति क्युट हुन्छ
मलाई थाहा छ, मलाई इमेजिन गर्नै पर्दैन के, म इमेजिन नगरेको हेर। राम्रो हुन्थ्यो नि त हाम्रो, अब आर्थिक अवस्था राम्रो भइदिएको भए,
होइन? अब सोच न,
कोही भइदियो घरमा, कोही सासू ससुरा कोही भइदिएको भए राम्रो हुन्थ्यो। हेर उहाँले हेर्दिसिन्थ्यो, हामी आफ्नो आफ्नो काम गर्थ्यौँ, त्यस्तो पनि छैन, हामी दुइटा मात्र छौँ, अनि त्यही भएर हो क्या।
तिमी हेर्ने म काम गर्छु,
पुग्छ त अनि त्यतिले पुगे पुग्यो, हामीलाई ठिक्क भइरहेछ।
पुगिहाल्छ नि, पुग्छ हौ। के भयो त अनि, कति नै चाहिन्छ र बच्चालाई भने कि धेरै चाहिँदैन, जस्तो जस्तो भइहाल्छ क्या।
ल ल म केही भन्दिनँ, पछि मलाई केही अप्ठ्यारो आइपरेपछि यताउता मलाई नभन्छ ल, यो कुराहरू अहिले नगर्छु म, अहिले यो सोच्न सक्दिनँ, मेरो सोचाइभन्दा बाहिरको कुरा हो, म अहिले केही पनि भन्न सक्दिनँ।
कस्तो केही पनि भन्न सक्दिनँ हो भने प्लान गरेपछि दुईजना मिलेर गर्ने हो नि त।
अब म हजुर गर्छु नि त अनि त्यसो भएपछि हजुर मात्र जन्माइस्यो
म मात्र जन्माउने भए म तिमीलाई भन्दै भन्थेन नि, आफै जन्माइहाल्थेँ।
अनि के त अनि दिमाग खराब। मेरो अहिले ऊ छैन कि,
के छैन,
मेरो अहिले सोचाइ छैन, प्लानिङ छैन। मान्छेले अस्तिदेखि एउटा कुरा गरेको थियो, आज आएर अर्को कुरा गर्नु।
एकछिन राम्रोसँग डिपली सोच न। भोलि हामी 20 वर्षको त छोरो, हामी 40 हुँदा छोरो 20, आहा छोरा केटा आइज भन्दा अब रमाइलो हेर एकचोटि, छोरी जस्तै तिमीलाई चाहियो, छोरी चम सपिङ कहीँ सम्झ, ए छोरी ल हिँड, सम्झ्यो एकचोटि। पछि ए ए लडी टेकेर हिँड्नु, अनि त्यसपछि बिचरा बच्चा सानो हुन्छ, मेरो बुवामा त बुढा भइसक्यो, कस्तो नराम्रो हुन्छ।
त्यस्तो होइन नि त, त्यो मात्र होइन नि त, त्यति बुढा हो, त्यति बेरसम्म होइन नि त। अब 3-4 वर्ष वेट गरौँ भनेको को त हो त,
3-4 वर्ष नि त धेरै फरक पर्छ नि।
केही फरक पर्दैन। 3-4 वर्षले के फरक पर्ने र, अहिले के कन्सा बुढो भइसक्यो हामीहरू। अब यो कुरा नगर्छु क्या, पछि राम्रोसँग सोचेर गर्नुपर्छ।
के सोच्नु पऱ्यो, मलाई अलिक बच्चा चाहियो, त्यसो भए बच्चा थियो मलाई बच्चा हामी उठ यहाँ छिटो।
ए छोडिदिएछ कि मलाई रिस उठिरहेको छ अघिदेखि, दिमाग खराब गरिरहेको छ के यार,
के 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 रिसाउनु पऱ्यो यसमा, रिसाउनु पर्ने कुरा के छ?
दिमाग खराब। मान्छेको एउटा प्लानिङ काम काजे गरेर कुम्लो बोकी ठिमीतिर मान्छेको सोचाइ एक छ, एउटा बाटोमा हिँडिरहेको छ, अनि मान्छे
अनि बच्चा दियो नि त, अनि बच्चा चाहियो भने चाहिँ दियो नि त, अनि त्यसो भए
के बच्चा दियो न, बच्चा दियो न।
अनि के यो नै त्यो पनि नआइदियो नि। अब
ल अहिले म डल्ले डमी सानो उब्लाएर आउँछु गुडिया, त्यही बच्चा। खालि रिस उठिरहेको छ, भोक लाग्यो कि यार, प्लिज यार, यार इरिटेट नगर्छु नि यार, मलाई इरिटेट हुन थालिसक्यो।
यहाँ बस्छ नि यहाँ यस्तो के भयो। ला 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 ला।
मजाक गर्छु कि मजाक, खालि मजा रिस उठ्छ क्या। अनि भोक लाग्यो खाजा खाउँ कि, मैले खाएन।
कसले मजाक गर्यो? बच्चा चाहियो भने मजाक हुन्छ। अब अर्काकी श्रीमतीलाई ए भाइ मलाई बच्चा देऊ भन्न जाने अब
अब मैले अझ अर्काको श्रीमतीसँग किन जोड्छु, जे पनि अर्काको श्रीमतीसँग।
अनि मैले कहाँबाट अनि बच्चा चाहियो भने चाहिँ मलाई चाहियो नि त, अनि मलाई चाहिने कुरा अनि मैले तिमीलाई भन्ने त नि।
अर्का अरूसँग जोड्ने कुरा हो र यो। अनि
जे भयो नि अनि कि त सहमत हुनु पऱ्यो।
सहमत नभएपछि गएछ नि त, अनि जन्माइस अर्काको श्रीमतीलाई बच्चा,
अर्काको कसरी जन्माउनु? अर्काको बच्चा माग्ने भने मैले जन्माउने भने
अर्काको श्रीमतीलाई बच्चा बोकाइस्यो, त्यही भन्न खोजेँ होइन।
ए कालाले
अनि अर्काको श्रीमतीलाई भन्ने भनेर
जे पाइँदैन होला,
अनि मलाई रिस उठ्छ नि अघिदेखि। अनि भोक लागिसक्यो आफूलाई, जाऊ भने चाहिँ बरु केही खाएर आउँ कि पकाऊ,
त्यस्तो हुँदैन।
भोक लागिसक्यो चाहिँ के गर्छ,
अब बच्चा चाहिँ अब हुनुपर्छ जसरी पनि।
इरिटेट लाग्यो कि मलाई त्यहाँ, भोक लागेको थियो मलाई।
यस्तो छ, सब म गर्छु, टेन्सन नलिऊ। ओके
ल ल ओके के ओके यार,
ल ल
ल भयो अब ओके, ल भयो ओके है।
ओके ल डन।
ल अब खाजा खान जाउँ।
उता उता हेर त, उता पर्दा पछाडि एउटा मैले तिमीलाई गिफ्ट राखेको छु, निकाल्दैन।
कहाँको पर्दा पछाडि
उयो अगाडि पर्दा हेर न।
क्यामेरा लगाएर रहेछ, लाज लाग्दैन यस्तो भिडियोहरू बनाउन, नाटक इच्छा, लाज लाग्दैन यस्तो बनाउन मान्छेहरूको त।
के को लाज? रमाइलो मनोरञ्जनको लागि नि।
लाजै न